अहिले माथिबाट घटनास्थलबाट लास बोकेर ल्याउँदै हुनुहुन्छ है हाम्रो बारपाकेहरूले।
एकदमै दर्दनाक ढङ्गबाट चाहिँ जुन हत्या गरिएको छ, हतियार प्रयोग गरेर चाहिँ हत्या गरिएको छ। लासको प्रकृतिहरू हेर्दाखेरि।
ल, अहिले चाहिँ हामी यहाँ जित दाईसँग, जित दाई आज लासको त्यो निकाल्नको लागि चाहिँ यो अनुसन्धानको लागि प्रहरीहरूसँग माथि जानुभएको थियो। सो त्यसको बारेमा घटनाको थप जानकारीको लागि दाजुसँग छोटो यो घटनाक्रमको बारेमा सोधपुछको लागि हजुरलाई स्वागत गरेँ है दाजु। ल, घटनाको बारेमा थोरै भनिदिनु होला आजको अपडेट।
नमस्ते, म जितबहादुर घले, जुन बारपाक सुलुको गाउँपालिका वार्ड नम्बर 1 को मैखर्क भन्ने जङ्गलमा जुन अप्रिय घटना घट्यो र जुन घटनामा चाहिँ बारपाक सुलुको एक निवासी सुचिना घले, उहाँको चाहिँ माइत काशी गाउँ, काशी गाउँ भनेको चाहिँ धार्चे गाउँपालिकाको वार्ड नम्बर 6। अब बिहा भएर चाहिँ यता बारपाकमा आउनुभयो। उहाँहरूको बिहा भएको पनि जम्मा 9 महिना मात्रै भएको रहेछ। र यही मङ्सिर महिनाको 15 गतेका दिन शनिबारको दिन जुन किसिमको चाहिँ अप्रिय घटना घट्यो, घाँस काट्न जाने क्रममा चाहिँ हराउनु भयो र खोज तलास गर्ने क्रममा 4 दिन पछाडि अलिकति शङ्कास्पद ठाउँ पनि भेटियो र फेरि आज बिहान हामी सबै गएर चाहिँ नि जुन लासलाई पनि भेटिसके पछाडि प्रहरी प्रशासन, अनुसन्धान विभागका टोली र सम्पूर्ण बारपाकी गाउँलेहरू गएर चाहिँ जुन लासलाई निकाल्ने काम पनि भयो र अनुसन्धान विभागबाट जुन पोस्टमार्टम गर्नुपर्ने सम्पूर्ण कार्यलाई चाहिँ भ्याएर आज बल्ल मात्र चाहिँ हामीले लासलाई गोर्खा अस्पतालमा चाहिँ पठाएका छौँ। र मलाई जहाँसम्म लाग्छ त्यो पोस्टमार्टम अलिकति संवेदनशील नै भएको हुनाले चाहिँ पोस्टमार्टमको लागि सायद काठमाडौँ पठाउनु पर्ने स्थितिहरू पनि आउन सकिन्छ, त्यो पनि हुन सकिन्छ। र जुन घटना त घटिहाल्यो, अप्रिय थियो, एकदमै दर्दनाक ढङ्गबाट चाहिँ जुन हत्या गरिएको छ, हतियार प्रयोग गरेर चाहिँ हत्या गरिएको छ। लासको प्रकृतिहरू हेर्दाखेरि त्यो गर्दाखेरि अब एउटा लासलाई चाहिँ खोज्ने काम र पोस्टमार्टम गर्ने काम चाहिँ अब पुरा भयो। अब सम्पूर्ण बारपाकी जनता र प्रहरी प्रशासन, सुरक्षा निकायका चाहिँ सम्पूर्ण अङ्गहरूले चाहिँ अब न्यायको लागि चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आउँछ। यो मुद्दा सरकारी मुद्दा हुन पुग्यो र सरकार र आम बारपाकी जनता एक ठाउँमा र अपराधी अर्को ठाउँमा रहेर चाहिँ यहाँ मुद्दा गर्नुपर्ने स्थिति आयो। यत्रोजना मान्छे मिलेर चाहिँ खोज्दाखेरि पक्कै पनि अपराधीले समाउन सक्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। जस्तै अब सुचिना घले नानी अब भगवान् नै भइसक्यो, सायद उहाँसँग भगवान् होला। त्यो कारणले गर्दाखेरि जुन अपराधीलाई खोज्नको लागि भगवान्ले पनि हामीलाई सहयोग गर्छ जस्तो चाहिँ लागिरहेको छ र हामी हर प्रयास गर्छौँ, हामी अपराधीलाई चाहिँ खोज्नको लागि कुनै पनि कसुर हामी बाँकी राख्ने छैन र जुन मृत परिवारलाई पनि हामीले उहाँहरूको पक्षमा हामी सम्पूर्ण बारपाकी र नेपाल सरकार नै रहनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र अर्को कुरा चाहिँ कहीँ कतै कोही कसैले चाहिँ त्यस्ता खालको अपराधी जुन क्रियामा संलग्न भएको जस्तो त्यस्तो केही मान्छेहरू चाहिँ अनुमान गर्न सक्छ भने चाहिँ एकदमै निश्चिन्तताको साथ प्रहरी प्रशासनमा चाहिँ सबैले सूचना गर्नु, तपाईँहरूको सुराहीको नाम पक्कै।
न्याय नपाए गोर्खा जानु भन्ने त सबैले सुन्नु नै भएको छ होइन? के अब हाम्रो यो सुचिना बहिनीले न्याय पाउँछ होला त? हुन त अपराधीलाई समातिसकेका छ है। हजुरहरूलाई थाहा छ कि छैन, मङ्सिर 15 गते चाहिँ एउटा 18 वर्षको बहिनी गोर्खामा होइन जङ्गलमा घाँस काट्न जाँदाखेरि ऊ हराएको थियो। अनि उसको फ्यामिली, गाउँको मान्छे सबैजना भएर खोज्न जानुभएको थियो कि एउटा दिदी पनि आउनु भएको थियो टिकटकमा, उहाँले पनि यो घटना सुनाउनु भएको थियो। अनि 2-3 दिन लगातार खोज्दा खोज्दा 18 गते चाहिँ जङ्गलमा उसको अब उसले काटेको घाँस काटेको मुठा, खुन अनि कपालको चुल्ठाहरू भेटेको थियो। खोज्दै जाँदाखेरि त्यही घाँस काटेको छेउमा चाहिँ यो खाल्टो खनेर केही पुरेको जस्तो थियो। अनि साँझ भइसकेको भएर भोलिपल्ट फेरि पुलिस अनि सुचिनाको माइती सबैजना भेला गरेर जाँदाखेरि चाहिँ खन्दाखेरि त्यो ठाउँमा त्यही डोकोमा चाहिँ बडीलाई अब पोको पारेर गाडेको थियो कि। अनि अब यत्रो दिन 10-15 दिन खोज्दा ओर्दा चाहिँ फाइनली अब अपराधीलाई समात्यो। 43 वर्षको मान्छे रहेछ होइन। त्यसले चाहिँ अनि स्वीकारेको पनि छ आफ्नो अपराध है। उसले चाहिँ उसलाई पछि गराएर रहेछ, घाँस काट्दा जाँदाखेरि पिछा परेर गएर रेप गर्ने जबरजस्ती गर्ने कोसिस गर्दा गर्दै बहिनीले अब हुन्छ नि फाइट ब्याक गर्दाखेरि चाहिँ उसलाई चाहिँ मुखमा घाँस गोबर अनि माटो हालेर सफोकेटिङ गरेर मारेको रहेछ। अनि मारेर त्यहीँ अब डोकोमै बडी हालेर गाडेको रहेछ। अनि अलिक उतापट्टि आफ्नो त्यो टोपीहरू पनि गाडेको रहेछ। पुलिसले चाहिँ अब त्यो सबै भेटेपछि यो टोपी कसको भनेर खोज्दै हिँड्दै गएपछि त्यो मान्छेलाई समात्यो। अनि त्यो मान्छेले चाहिँ स्टेटमेन्ट पनि एउटा लेटर पनि लेखेको रहेछ, जहाँ चाहिँ मैले एउटा नारीलाई मारेको छु भनेर अब हुन्छ नि उसले पनि घटनाको बारेमा गरेर रहेछ। समातेर उसले आफ्नो अपराध पनि स्वीकारिसक्यो। तर ज्यानको बदलामा त ज्यान हुनुपर्ने हो नि होइन? के न्याय पाउँछ होला त? हाम्रो नेपालमा हुन त मृत्युदण्ड छैन, तर पनि यस्तो अपराधको सजाय त यार मृत्यु नै हुनुपर्ने हो के। सुचिना बहिनीको आत्माले शान्ति पाओस्। मर्ने मान्छे त मरेर गइहाल्यो, त्यो बाँच्ने उसको हस्बेन्ड हुनुहुन्छ, आमा बुवा सबैजनालाई के बितिरह होला है, कसरी सहन सकिरहेको होला यत्रो अपराध। उसले त त्यो बडी देख्यो नि होइन आफ्नो अगाडि, यस्तो राम्रो भर्खर हेर्नु त 18 वर्षको कलिलो उमेर, कति अपराध छ क्या यो संसारमा, कति पापीहरू छन् कि। आफैले मारेर गाडिसकेपछि कस्तो इनोसेन्ट प्रिटेन्ड गरेर के 2 दिनसम्म खोज्न गएको के। यो घटना चाहिँ सुचिना घले, यो गोर्खाको बारपाकमा घटेको घटना हो। 18 वर्षको सुचिना घले घाँस काट्न जाँदाखेरि यो मङ्सिर 15 गते होइन, घाँस काट्न जाँदाखेरि यो 43 वर्षको साला खाते मुजीले चाहिँ के गरेछ भन्दाखेरि फलो गरेर बलात्कार गर्ने कोसिस गरेछ। बलात्कार गर्दाखेरि उसले प्रति अब फाइट गर्यो नि, प्रतिकार गरेर गर्दाखेरि फाइट ब्याक गर्दाखेरि चाहिँ हो अब यसलाई मैले यसले अप्रोच गर्दाखेरि मानिन, अब यसले चाहिँ उजुरी गरिदिली, यसले चाहिँ कम्प्लेन गरिदिली, गाउँ समाजमा मेरो बेइज्जत गरिदिली भनेर मुखमा घाँस अब गोबर सोबर माटो जे जे भेट्छ खाँदेर सफोकेटिङमा उसले मार्यो। अनि टाउकोमा चाहिँ हँसियाले पनि हानेको रहेछ होइन। त्यस पछाडि 100 मिटर जति चाहिँ अझ डोकोमा उसको जुन घाँस काट्ने डोको थियो बहिनीको, त्यसमै उसलाई हालेर 100 मिटर पर गाडेको रहेछ कि खाल्टोमा। अनि मङ्सिर 15 देखि ऊ हराएको, घाँस काट्न गएको। मङ्सिरको 17 गते बेलुका उसको चाहिँ त्यो घाँस काटेको ठाउँमा कपालको चुल्ठो र अनि ब्लडहरू भेटेको थियो। अनि नेक्स्ट डे 18 गते चाहिँ पुलिसहरूसँग अनि बहिनीको माइतीसँग गएर अब त्यो खाल्टो खनेर बडी निकालेको थियो होइन। अनि 9-10 दिनसम्म चाहिँ अब केही नै भेटिएको थिएन, खोजी कार्य भइरहेको थियो। त्यो 2 दिनसम्म जुन उसको बडी भेटाउनुभन्दा अगाडि 2 दिन चाहिँ त्यो गाउँको सबैजना प्रत्येक घरको मान्छेहरू इभन त्यहाँको अध्यक्षहरू पनि खोज्न जानुभएको थियो कि। अनि यो साला पापी यो खादे पनि त्यही ग्रुपमा के खोज्न हिँडेको। अझ के भनेको छ थाहा छ? म यहाँ हालिदिन्छु तपाईँहरूलाई होइन। उसले भनेको छ कि जोखाना देखाउँदाखेरि त पूर्वतिर गएको थियो भनेको थियो अरे कि। ओ my goodness, यस्तो पापी नरपिसाच साला, बच्छु कति विश्वास के म बच्छु, यत्रो घटना भगवान् छैनन् र भगवान् छन् नि साला, त्यसको पाप त कहाँ जान्छ र होइन र। यसले जे होस् लाइफ सेन्टेन्स पाएको छ भन्ने कुरा छ, तर त्यही त हो नि, नेपालको कानुन दैवले जानुन् होइन। मर्ने त मरेर गइसक्यो, रेस्ट इन पिस बहिनी, तर बाँच्नेले अब सहन सकुन्, जिउँदै लास बनाएर गयो बिचरा। गोर्खामा न्याय नमिले गोर्खा जानु भन्छन्, पक्कै पनि न्याय मिल्छ भन्ने आश गरौँ न है। रेस्ट इन पिस बहिनी।
प्राय घाँस काट्न नगइरहेको मान्छे त्यो दिनमा घाँस काट्न जान मन लाग्यो र बाटोमा जाँदै गर्दाखेरि 15 गते शनिबारको दिनमा चाहिँ म जाँदै गर्दाखेरि सुचिना घले नानीलाई चाहिँ मैले देखेँ र देखेपछि बाटोमा भेटेँ र म पनि पछि पछि नै गएँ र सुचिनाले चाहिँ अगाडि ऊ घाँस काट्न सुरु गरे।
बाटोमा?
म अलिकति माथितिर गएर चाहिँ घाँस काटेँ मैले पनि, र अलिकति घाँस मैले पनि काटेर चाहिँ डोकोमा राखेको थियो। र मैले चाहिँ मेरो हाँसिया पनि लिएर म यसो चियो गर्दै आएँ र तल्लोपट्टि चाहिँ सुचिना घरले घाँस काटिरहेको मैले देखेँ। र उहाँको मनमा चाहिँ कस्तो कस्तो त्यो नराम्रो किसिमको चाहिँ होइन जुन भावना खेल्न थाल्यो र उहाँले चाहिँ बलात्कारको लागि प्रयास पनि गरे र प्रयास गरेर सफल हुन सकेन। सफल सुचिना घलेले चाहिँ प्रतिकार गरिसके पछाडि एउटै गाउँटोलको मान्छे भएको हुनाले चाहिँ अब सुचिना घलेले चाहिँ आफूलाई चिनेको हुनसक्छ। अब चिनेपछि गाउँमा गएर कतै उजुरी गर्ला, मुद्दा गर्ला, त्यसले चाहिँ म त बोर्डिङको टिचर मान्छे, म त फसिन पुग्ने भयो भनेर चाहिँ उहाँले फेरि अर्को उल्टो बुद्धि लगाए र उल्टो बुद्धि लगाउँदाखेरि अब सुचिना घलेलाई चाहिँ अब दायाँ बायाँ भएको गोबर घाँसहरू धुलो सोरेर चाहिँ मुखमा हालिदिए र हँसियाले पनि टाउकोमा हानिदिए अगाडि पछाडि। निकै प्रतिकार नै गर्न आएको हुनाले लास्टमा चाहिँ सुचिनाले चाहिँ प्राण त्याग गरे। र एक्लै भएको हुनाले अब नाम्लो लगाएर मैले बाँधेर चाहिँ माथि मेरो टाउकोमा चाहिँ आफ्नै टाउकोमा बोकेर उता लगभग 50 मिटर माथि उकालो चढेँ। त्यहाँबाट 50 मिटर जति तेर्सो गएर मैले कुनामा चाहिँ एउटा खाल्टो खनेर चाहिँ गाडी राखेको हो भन्ने चाहिँ उहाँले जुन बयान गर्नुभयो। अब यो अनुसार
अनि डोको चाहिँ त्यो बेलामा
अनि डोको पनि फेरि अलिकति उतैपट्टि थियो, जुन लास गाडीको ठाउँबाट लगभग 40 मिटर जति चाहिँ उतापट्टि।
डोको
रात पनि परेको हुनाले त्यो दिनमा फेरि उसले जङ्गलमा मोबाइल पनि नलगेको रहेछ।
ए त्यही भएर हामीले ट्र्याक गर्न नसकेको पनि त्यो हो। हजुर।
मोबाइल नलगेको हुनाले उसले टोपी खोज्नको लागि पनि र डोको खोज्नलाई उसलाई के अरे असहजै भयो अँध्यारोमा। र त्यहाँबाट ऊ बिहान हिँडेको बाटोबाट नफर्किकन चाहिँ माथि अर्को बाटो।